नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2080 सालको कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त नयाँ वर्ष तपाई हामी सबैको राम्रो रहोस् भन्ने चाहना हुन्छ, तर पनि ग्रहहरूले राम्रो र नराम्रो खालको केही न केही फलहरू दिइरहेका हुन्छन्। त्यसैले कर्कट राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहेको छ आज हामी तपाईको माझमा जानकारी दिन्छौँ। तपाईको माझमा हामी कुण्डलीबाट ग्रहहरूको विश्लेषणसहित उदाहरणसहित हामी यो कुण्डलीबाट गोचरी हिसाबले तपाईको 2080 सालको भविष्यवाणी उदाहरणसहित हामी के के कुराहरू राम्रो के नराम्रो हामी बताउँछौँ। त्यसै गरी हामीसँग तीनवटा नेपालमा एकदमै प्रख्यात पञ्चाङ्गहरू रहेका छन्। नेपालमा धेरै बिक्री हुने सबैले मन पराउने पञ्चाङ्ग रहेका छन्। तोयानाथ पञ्चाङ्ग, यसमा लेखिएको 2080 सालको वार्षिक भविष्यफल हामी तपाईको माझमा राख्छौँ। र त्यसै गरी हिमाल पञ्चाङ्ग हामीसँग रहेको छ। हिमाल पञ्चाङ्ग नेपालमा धेरै बिक्री हुने हिमाल पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल कस्तो छ हामी बताउँछौँ। त्यसै गरी सबैभन्दा बढी धेरै ठाउँहरूमा तपाईको प्रयोग हुने र धेरै ज्योतिषीहरूले प्रयोग गर्ने पञ्चाङ्ग रहेको छ अर्को सूर्य पञ्चाङ्ग। यो सूर्य पञ्चाङ्गमा रहेको 2080 सालको वार्षिक भविष्यफल हामी तपाईको माझमा राख्छौँ। हाम्रो उद्देश्य भनेको के हो भने हामीले राखिएको भिडियो हेरेपछि युट्युबहरूमा अन्य भिडियोहरू खोज्नु नपरोस्, यही भिडियोबाट 2080 सालको राम्रो नराम्रो शुभ या अशुभ सम्पूर्ण ज्ञानहरू र जानकारीहरू प्राप्त गर्न सकियोस् भन्ने हाम्रो लक्ष्य उद्देश्य भएको हुनाले हामीले तपाईको माझमा तीन तीनवटा पञ्चाङ्गहरूमा लेखिएको 2080 सालको वार्षिक भविष्यवाणी, त्यसै गरी उदाहरणसहित यो कुण्डलीबाट हामीले तपाईका ग्रह अनुसार गोचरीय फलहरू 2080 सालमा शुभ या अशुभ के कस्तो फल हुन्छ कर्कट राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्छौँ। त्यसकारण तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ धैर्य रहनुहोस्, अन्तिमसम्म भिडियो हेर्नुहोस्, अरू धेरै भिडियो हेरिराख्नु पर्दैन। यो एउटै भिडियोबाट तपाईले 2080 साल कस्तो छ र के के कुराहरू हामीले सावधानी अपनाउने, के के कामहरू हामीले गर्दा शुभ, के काम नगर्ने, हामीले सावधानीका उपायसहित तपाईको माझमा राख्नेछौँ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा अथवा आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। 9847844095, 98099560 557 अथवा डाइरेक्ट पनि यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन यहाँहरूको माझमा 2080 सालको कर्कट राशिको भविष्यवाणी राख्छौँ। सबभन्दा पहिले हामी तपाईको माझमा पञ्चाङ्गमा लेखिएको भविष्यवाणी भन्नुभन्दा पहिले हामीले कुण्डली विश्लेषण गर्छौँ र 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि शनि भन्ने ग्रहको फल के छ, त्यसैगरी राहु भन्ने ग्रहको फल के छ, बृहस्पति भन्ने ग्रहको फल के छ, केतु भन्ने ग्रहको फल के छ। हामी वार्षिक राशिफलमा विशेष यी ग्रहहरूलाई हामी मुख्य ध्यान दिन्छौँ र मासिक राशिफलमा सूर्य ग्रहको फल हुन्छ, दैनिक राशिफलमा चन्द्रमाको, त्यसैगरी हामीले चाहिँ विभिन्न ग्रहहरूको आधारमा चाहिँ भविष्यवाणी गर्ने गरिरहेका छौँ। अब यहाँ हामी यी चारवटा ग्रहहरूले मानिसको जीवनमा वर्षभरिमा पार्ने प्रभावको बारेमा जानकारी दिने हो। अब यो 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई अढैया शनिको दशा छ भन्ने तपाईले थाहा पाइसक्नु भएको छ। यो शनि जुन ग्रह छ, यो शनि ग्रह तपाईहरूको लागि 2080 सालमा कर्कट राशिको लागि राम्रो मानिन्न। कर्कट लग्न भयो र अष्टम भावमा सूर्य रहिरहेको छ। सूर्य अष्टम भावमा रहनु खोज अनुसन्धान, कुनै पनि तन्त्र मन्त्र साधनाका क्षेत्रमा यसले चाहिँ अनुसन्धान गर्नको लागि त राम्रो दिने भयो, तर यो शनि अष्टम भावमा आफ्नै घरमा भए पनि कर्कट राशि हुने व्यक्तिहरूको लागि 2080 सालमा शनिको नराम्रो प्रभाव रहने भयो। अब यो 2080 सालमा शनिको नराम्रो प्रभाव हुँदाखेरि हामीले के के फलहरू भोग्नुपर्ने हुन्छ? शनिले मानसिक चिन्ता बनाउँछ, शरीरमा आलस्यताहरू बनाउँछ, कार्यमा बाधाहरू बनाउँछ, धन हानि बनाउँछ, चोटपटकको योगहरू बनाउँछ, मुद्दा मामिला कलहहरूको योगहरू बनाउँछ, आफन्तमा विवादहरू बनाउन सक्छ, जेलनेल मुद्दा मामिलाहरू बनाउन सक्छ, चोटपटक दुर्घटनाका योगहरू बनाउन सक्छ, सञ्चित धनको नाशहरू बनाउन सक्छ। त्यसकारण यो शनि भन्ने ग्रहले हामीलाई मानसिक चिन्तादेखि लिएर विभिन्न किसिमका समस्याहरू दिने भएको हुनाले 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूले यो शनिको दोषबाट हामी बस्नुपर्ने अवस्था रहन्छ। त्यसकारण यो शनिको नराम्रो दोषहरूबाट बस्नको लागि हामीले के गर्ने भन्दाखेरि शनि ग्रहको शान्ति गर्नु, शनिबार शनिबार पिपलमा जल चढाउनु। यदि नजिकमा पिपल छैन भने आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर हामीले लगाउन सक्छौँ, अथवा हामीले आफ्नो हातको 19 हात लामो कालो धागो नापेर माला बनाएर लगाउन सक्छौँ, अथवा हामीले कुनै एउटा राम्रो शनिबारको दिन पारेर 108वटा दियो बत्तीहरू बाल्ने, माटाका पालामा दियो बत्तीहरू घर अथवा आफ्नो बस्ने कोठादेखि पश्चिम दिशामा अथवा पिपलको फेदमा गएर 108वटा हामीले दियो बत्तीहरू बाल्ने, कुकुरहरूलाई खानेकुराहरू दिने, त्यसै गरी हामीले कालो गाईलाई केही खानेकुराहरू दिने, थुप्रै उपायहरू छन्। यो शनि सम्बन्धी उपायहरू म भिडियो फेरि जोड्छु, किनभने यो भिडियो लामो हुन्छ। यो कर्कट राशिले 2080 सालमा यति कुराहरू बुझ्नुहोस् र समस्या हल सहितको भिडियो हामी अर्को तपाईँको माझमा जोड्नेछौँ। अब यहाँ रह्यो जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, शनि भन्ने ग्रहले तपाईँलाई चोटपटकको योगहरू बनाउन सक्ने भयो, मानसिक चिन्ताहरू बनाउने भयो र यो शनिको 1 2 3 तेस्रो दृष्टि कर्मस्थानमा रहने भएको हुनाले तपाईँहरूको काम ढिला सुस्तीमा हुन्छ, गर्न खोजेको कामहरू ढिला सुस्ती र तपाईँको जागिरी नोकरीमा जहाँ हुनुहुन्छ त्यो ठाउँबाट शनिले स्थान रूपान्तरणका योगहरू बनाउन सक्ने अवस्था रह्यो र यसले विशेष गरेर तपाईँको कर्ममा अलिकति हानि नोक्सानीहरू बनाउन सक्छ। राज्य पक्षबाट केही न केही तपाईँलाई अपजसहरू खेप्नुपर्ने अवस्था रहन सक्ने हुन्छ र तपाईँको चाहिँ यो घर परिवारसँगको सम्बन्धहरू पनि यसले बिगार्न सक्छ। योबाट हामी दशम भावबाट पिता पनि हेर्छौँ, नवम भावबाट पनि पिता हेरिरहेका हुन्छौँ। यसले चाहिँ आफ्नो अग्रज व्यक्तित्व, पिता, गुरुजन जस्ता व्यक्तित्वहरूबाट पनि हामीलाई केही अपमानहरू खेप्नुपर्ने, उहाँहरूसँगको सम्बन्धहरू बिग्रिन सक्ने हुन्छ। शनि अष्टम स्थानमा रहनु त्यति राम्रो देखिएन। अब यो शनिको 1 2 3 3 तेस्रो दृष्टि कर्मभावमा रहनुलाई हाम्रो कर्महरूमा बाधा, हानि नोक्सानीको योगहरू बनाउने भयो। अब त्यसै गरी 4 5 6 7, अब यो शनि ग्रहको सातौँ दृष्टि कहाँ बस्यो? धनस्थानमा गएर गयो। धनस्थानमा जहाँ सूर्यको घरमा। अब शनिको दृष्टि सप्तम धनस्थानमा रहनुले यसले शनिले के गर्छ? 2080 सालमा कर्कट राशिहरूको लागि धन हानि बनाइदिने भयो। त्यसकारण धन नोक्सानी बनाइदिने भयो, नचाहिने ठाउँहरूमा लगानी लगाइदिने भयो। त्यसकारण हामीले 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूले नचाहिने ठाउँमा अनावश्यक किसिमले धनहरू लगानी नलगाउने, अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने कर्कट राशिको व्यक्तित्वलाई यहाँ देखिन्छ। यसले नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध पनि बिगार्दिन सक्ने अवस्था रह्यो। तपाईँको बचत धन सञ्चित रकम अनावश्यक तरिकाले लगानी पनि लगाइदिने भयो, भएको पैसा यसले खर्च पनि बढाइदिने भयो। त्यसकारण यो शनि भन्ने ग्रहले 2080 सालमा कर्कट राशिहरूको लागि कर्मको क्षेत्रमा पनि प्रभावित बनाउने भयो, धनको क्षेत्रमा पनि प्रभावित बनाउने भयो। हामी सावधानी रहने। अब 7 8 9 10, यो शनि भन्ने ग्रहको 10 यहाँ पूर्ण दृष्टि रहिरहेको हुन्छ, जहाँ विद्या सन्तानको घरमा पञ्चम भावमा रहेको छ। अब बुझ्नुहोस्, पञ्चम भावमा शनिको दृष्टि रहनुले यसले के गर्छ? सन्तानमा पनि बाधा नोक्सानीहरू बनाउने भयो। आफ्नो छोराछोरीहरू छन्, तपाईँ विवाहित हुनुहुन्छ भने सन्तानहरूको कार्यहरूमा पनि यसले उतार चढावहरू बनाइदिने भयो। पढाइ लेखाइहरूमा टेक्निकल खोज अनुसन्धान प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्ने भयो। अन्यथा यसले के गरिदिने भयो भने शनि ग्रहले यसले पढाइमा पनि यहाँनिर उतार चढावहरू बनाइदिने भयो। त्यसकारण कर्कट राशिलाई नकारात्मक किसिमको यसले प्रभावहरू बनाइदिने भयो। त्यसकारण के बुझ्नु पर्यो भने हामीले हरेक कामहरू गर्दा आफ्नो बलभन्दा पनि बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ र हामीले ध्यान पुर्याएर कामहरू गर्नुपर्ने हुन्छ। अध्ययनको क्षेत्रमा विद्यार्थी भाइ बहिनी अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। यो कुरा हामीले यहाँनिर बुझ्नुपर्ने अवस्था छ। शनिले यहाँ पञ्चम भाव पनि बिगारिदिरहेको अवस्था देखिन्छ। त्यसकारण यो शनि भन्ने ग्रहले प्लस दाम्पत्य जीवन, कर्कट राशिको व्यक्तिको वैवाहिक जीवन अष्टम स्थानमा शनि गयो, यो सप्तम स्थानको मालिक पनि शनि अष्टम स्थानमा रहेको हुनाले श्रीमती यदि विवाहित हुनुहुन्छ भने श्रीमतीलाई पनि यसले नसा सम्बन्धी समस्याहरू, स्वास्थ्य विभिन्न किसिमका बाधाका योगहरू कर्कट राशिलाई दिने भयो। र त्यसै गरी यसले चाहिँ प्रेममा हुनुहुन्छ, विवाह गर्नुभएको छैन भने वैवाहिक जीवनमा पनि उतार चढाव बनाउन सक्ने खालको अवस्था यहाँ देखिने भयो। स्वास्थ्य बाधादेखि लिएर प्रेम क्षेत्रमा उतार चढावहरू बनाउन सक्ने 2080 सालमा कर्कट राशिको लागि देखिन्छ। यसरी हेर्दाखेरि जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा शनिको नकारात्मक प्रभावहरू तपाईलाई छ। त्यसकारण शनिको दोषबाट तपाईहरू बच्ने प्रयास गर्नुहोला, पहिलो कुरा। अब हामी दोस्रो कुरा जान्छौँ जहाँ तपाईको यो राहु भन्ने ग्रह कर्मस्थानमा रहेको छ। अब राहु भन्ने ग्रह कर्मस्थानमा त्यति राम्रो मानिन्न ज्योतिषीय अनुसार। राहुलाई टेक्निकल सम्बन्धी, कम्प्युटर सम्बन्धी, IT सम्बन्धी, राजनीति सम्बन्धी हामीले बुझ्नुपर्ने हुन्छ। राहुले के गर्छ भन्दा हाम्रो कर्ममा यसले बाधा अर्चनहरू बनाइदिने भयो। एउटै काममा हामीलाई स्थिर बनाउने भएन। कहिले एउटा काम गर्न मन लाग्छ, कहिले अर्को काम गर्न मन लाग्छ। राहुले राज्य पक्षबाट पनि हामीलाई केही न केही हानि नोक्सानीहरू पुर्याउन सक्ने भयो। त्यसकारण यो राहु भन्ने ग्रह पनि नकारात्मक छ। त्यसकारण 2080 साल असोज महिनाको 30 गतेसम्म राहु मेष राशिमा, त्यसपछि असोज महिनाको 30 गतेभन्दा पछाडि राहु के छ पछि मीन राशिमा जान्छ र मीन राशिमा जाँदाखेरि पनि यसले राहुले के गर्छ, हाम्रो सोचाइप्रति, हाम्रो समाजसेवाप्रति, हाम्रो धर्म कर्मतिरप्रति यसले नकारात्मक किसिमको प्रभावहरू पार्ने भयो। त्यसकारण यो राहुले पनि 2080 सालमा जति पनि कर्कट राशिका व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि नकारात्मक किसिमको प्रभाव पार्ने भयो, राम्रो देखिएन। त्यसकारण हामी कर्कट राशिको व्यक्तित्वले 2080 सालमा कुनै पनि कामहरू गर्दा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहने भयो। काम गर्दा हामीले विशेष गरेर सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था रह्यो। राज्यको क्षेत्रमा हामी जागिरी नोकरी गरिरहेका छौँ, हामीलाई अनावश्यक आरोपहरू लाग्न सक्ने, मुद्दा मामिलाहरू खेप्नुपर्ने यस्तो सम्भावना हुन सक्ने देखिन्छ। त्यसकारण हाम्रो कर्ममा हानि, कार्यमा बाधा राहु ग्रहले कर्कट राशिलाई 2080 सालमा दिन सक्ने अवस्था यहाँ देखिन्छ। अब यो बृहस्पति भन्ने ग्रह कर्मस्थानमा रहेको छ। गोचरी हिसाबले बृहस्पति ग्रह कर्मस्थानमा राम्रो होइन। बृहस्पति ग्रह जहाँ बस्यो त्यहीँ बिगार्छ। यो बृहस्पति ग्रहले पनि तर आफ्नो मित्रको घरमा छ, भाग्यस्थानको मालिक पनि हो, केही केही भाग्य उदय त बनाउने भयो, तर पनि गोचरी हिसाबले बृहस्पति ग्रहलाई पनि कर्मस्थानमा त्यति राम्रो मानिन्न। त्यसकारण यो बृहस्पति ग्रहले पनि यहाँ हामीलाई के गर्छ, जहाँ बस्यो त्यही बिगार्ने काम गर्ने भएको हुनाले यसले हामीलाई केही न केही उतार चढाव दिन्छ। तर पनि बृहस्पति ग्रह आफैमा एउटा शुभकारक ग्रह हो। यसले गर्दा हामीलाई उच्च शिक्षा अध्ययनको कर्ममा भने राम्रै सफलता प्राप्त गर्न सक्छ। गुरुजन, मान्यजन, अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर कार्य थालनी गर्यो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। त्यो कुरामा हामीले केही न केही राम्रो भूमिकाहरू खेल्न सक्ने अवस्था देखिन्छ। अब यो बृहस्पति भन्ने ग्रहले 1 2 3 4 5 धनभावमा यसको दृष्टि भएको हुनाले हामीले कर्मद्वारा धन चाहिँ कमाउन सक्छौँ। शनि भन्ने ग्रहले धन हानि गरिरहेको थियो भने अब यो बृहस्पति भन्ने ग्रहले पाँचौँ दृष्टि धनभावमा दिएको हुनाले यो दोस्रो भावबाट हामी के हेर्छौँ, धन हेर्छौँ। यसले केही न केही आर्थिक आम्दानी, त्यसकारण 2080 सालमा खर्च र आम्दानी दुईटै बराबर रहन सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। बृहस्पति ग्रहले धन भने राम्रो कमाउन सक्यो, आफ्नो मित्रको घरमा सूर्यको घरमा देखिरहेको छ। र त्यसै गरी नाता कुटुम्बसँगको सम्बन्ध यसले बढाउने भयो अनि अध्ययन अध्यापनको क्षेत्रमा यसले केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रह्यो र आर्थिक उत्पादनका क्षेत्रमा यसले केही सहज सजग तरिकाले अगाडि बढाउन सक्ने भयो, केही आम्दानीका स्रोतहरू बढाउन सक्ने भए, केही आर्थिक हानि नोक्सानीबाट बृहस्पतिको ग्रहको दृष्टिको कारणले गर्दा हामीले धन कमाउन सक्ने भयौँ। त्यसकारण आम्दानी र खर्च उस्तै उस्तै 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि रहन सक्ने खालको अवस्था यहाँ देखिन्छ। अब यो बृहस्पति भन्ने ग्रहले 6 7 8 9 यो 9 दृष्टि छैटौँ भावमा दिइरहेको छ। यसरी 7 दृष्टि यहाँ भयो, 8 9 9 दृष्टि यहाँ दियो, आफ्नै घरमा दिइरहेको छ। 9 दृष्टि घरमा यहाँ दिएको हुनाले अब स्वास्थ्यमा केही न केही हामीलाई नकारात्मक प्रभाव थियो भने यसले आफ्नो घरमा हेरेको हुनाले केही स्वास्थ्य सुधारका योगहरू बृहस्पतिले यहाँ राम्रो दिन सक्ने अवस्था रह्यो। बृहस्पतिले शत्रुहरूलाई परास्त गर्नको लागि केही आफूमा बौद्धिकता, केही ज्ञानको कुराहरू यहाँ दिन सक्ने अवस्था रहने भयो। बृहस्पतिलाई हामी केही न केही छैटौँ भावमा दृष्टिको हिसाबले आफ्नै घरमा हेरेको हुनाले यो ठाउँलाई जोगाइराख्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो। त्यसकारण मातृपक्षको यसमा हामीले चाहिँ मामा घरतिरको केही न केही साथ सपोर्टहरू हामीलाई मिल्ने भयो र शत्रुहरूबाट पनि हामीले चाहिँ केही न केही असजिलो परिस्थिति हुँदाहुँदै पनि साथ र समर्थनहरू प्राप्त गर्न सकियो। स्वास्थ्यमा केही सुधारका योगहरू, केही पेट सम्बन्धीका समस्याहरू, सुगर सम्बन्धीका समस्याहरू, पाचन प्रक्रियाका समस्याहरू चाहिँ आउने नै भए। यो कुरामा हामीले सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिने भयो र यो खालको छ। अब यो केतु भन्ने ग्रह चतुर्थ भावमा छ। यो केतु भन्ने ग्रहले चतुर्थ भावमा रहँदाखेरि यसले के गर्छ? असोज महिनाको 30 गतेसम्म हाम्रो घर परिवारमा उतार चढाव बनाइदिन्छ। पारिवारिक उतार चढावहरू बन्ने, कार्यहरू नबन्न सक्ने, घरमा केही मनमुटावको योगहरू बन्न सक्ने हुन्छ। तर यो असोज महिनाको 30 गते फेरि राशि परिवर्तन गरेर कन्या राशिमा पराक्रम भावमा जाँदाखेरि केही राम्रो रहन सक्ने भयो। यसले दाजुभाइसँग सम्बन्धमा केही यसले सहज बनाउन सक्ने भयो। आर्थिक आम्दानीका कुराहरूमा यसले सहज बनाउन सक्ने अवस्था भयो। असोज महिनाको 30 गतेभन्दा पछि केतु भन्ने ग्रहको हामीले शुभ फल प्राप्त गर्न सक्ने भयौँ। त्यसै गरी एक किसिममा हामीमा साहस, जोस, जाँगर, आत्मविश्वासहरू बढ्न सक्ने अवस्था रहन सक्ने भयो। यस्तो खालको हामीले शुभ फल केतु भन्ने ग्रहबाट प्राप्त गर्न सक्छौँ 2080 साल असोज महिनाको 30 गतेभन्दा पछाडि। समग्रमा हामीले के बुझ्ने भन्दाखेरि जति पनि कर्कट राशिको हामी व्यक्तित्व छौँ, हामीहरूको लागि चाहिँ 2080 साल त्यति धेरै फलिफाप छैन, मध्यम खालको छ। ग्रह गोचरका हिसाबले नकारात्मक किसिमको छ। हामीले चोटपटक, अनावश्यक मुद्दा मामिला, अनावश्यक मानसिक चिन्ता, धन हानिबाट जोगिनुपर्ने अवस्था छ। अलिकति सावधानी भएर अगाडि बढ्ने भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण यो राहु, बृहस्पति ग्रह, शनि, केतु यी ग्रहहरूको हामीले 2080 सालमा ग्रह शान्तिहरू गर्न सक्छौँ, ग्रह जापहरू गर्न सक्छौँ। यी ग्रहहरूको शान्ति कसरी गर्ने, यिनीहरूको उपाय के छ भन्ने कुरा मैले तपाईँलाई अर्को भिडियोहरू पनि जोड्नेछु। समग्रमा शनि भन्ने ग्रहको शनिबार ग्रहको शान्ति गर्ने र रुद्रीपाठ जुरीको राम्रो दिन पारेर समग्र यी ग्रहहरूको शान्तिहरू तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। नजिकको ज्योतिषहरूसँग सल्लाहहरू लिन सक्नुहुन्छ। राम्रो ज्योतिषसँग अनलाइनबाट पनि तपाईँले सल्लाह सुझाव लिएर यी ग्रहहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब यो शनि भन्ने ग्रहलाई कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू हामीले दान गर्न सक्छौँ। ग्रहको दान गर्ने सामग्रीहरू थुप्रै हुन्छन्, त्यस्ता चिजहरू दान गर्ने। अब यो बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि गुरु, आफूलाई ज्ञान दिने गुरु, आफ्ना बुवा पिता त्यस्ता व्यक्तिहरूको सम्मान गर्ने र गुरुहरूलाई कुनै एउटा राम्रो धार्मिक पुस्तकहरू, उपहारहरू दिन सक्ने, बेला मौकामा गुरुको चाहिँ चरणमा पर्ने, गुरुहरूलाई सेवा गर्ने, त्यो काम गर्ने, पहेँलो लुगाहरू आफ्नो गुरुलाई हामीले दानहरू गरिदिन सक्छौँ गुरु बृहस्पतिलाई राम्रो बनाउनको लागि। र विशेष गरेर केराको बोटमा हामीले बिहिबारको दिनमा दियोबत्तीहरू बालिदिन सक्छौँ। यी कामहरू गर्न सकिन्छ, थुप्रै छन्। यो हामीले चाहिँ गुरु बृहस्पतिलाई राम्रो बनाउनको लागि, राहु ग्रहलाई राम्रो बनाउनको लागि कुकुरलाई रोटी खुवाउनु, कुकुरको सेवा गर्नु राम्रो मानिन्छ। यस्ता कामहरू हामीले गर्न सक्छौँ। यस्ता तपाईँको समस्याका हलसहितका चाहिँ भिडियोहरू हामी तपाईँको माझमा फेरि पनि लिएर उपस्थित रहने नै छौँ। हामीलाई निरन्तर रूपमा यहाँले चाहिँ सुन्ने प्रयास गर्नुहोला, हेर्ने प्रयास गर्नुहोला। अब पनि मैले यहाँहरूको माझमा 2000 जति पनि 80 सालमा कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 सालमा रहनुभएका कर्कट राशिका व्यक्तित्वहरूको लागि चाहिँ यो सूर्य पञ्चाङ्गले के लेखिरहेको छ, सूर्य पञ्चाङ्गले 2080 सालको तपाईँको माझमा भविष्यवाणी कस्तो गरेको छ त, हामी अब सूर्य पञ्चाङ्गको भविष्यवाणी तपाईँको माझमा राख्छौँ जस्ताको तस्तै। अघि हामीले तपाईँको माझमा आफूले कुण्डली विश्लेषण गरेर बतायौँ। हामीले कुण्डली विश्लेषण गरेको कुरा अब कर्कट राशिको सूर्य पञ्चाङ्गले के लेखेको छ, यस वर्ष तपाईँहरूको लागि सामान्य रहेको छ। ग्रह भ्रमणमा बृहस्पति, राहु, शनि, केतु ग्रहहरू अशुभ फल दिइरहेका छन्। अढैया शनिको प्रभावले गर्दा तपाईँलाई चाहिँ शनिको नराम्रो नकारात्मक प्रभावहरू पर्नेछ र त्यसै गरी यहाँहरूको लागि पारिवारिक पीडादेखि लिएर अनावश्यक झुटा आरोपदेखि शरीरमा आलस्यता, मानसिक चिन्तादेखि लिएर अशुभ खालको फलहरू तपाईँले 2080 सालमा भोग्नुपर्नेछ। त्यसैले ग्रहहरूको दान, जप, पूजा पाठ, शान्ति गर्नु राम्रो हुन्छ भनेर भनिएको छ। वर्षको सुरुवाती भन्दा वर्षको अन्तिममा भने कर्कट राशिहरूले शत्रुमाथि विजय हासिल गर्न सक्ने, शुभफल प्राप्त गर्न सक्ने, अध्ययनमा प्रगति गर्न सक्ने, वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, नोकरीमा मान सम्मान मिल्न सक्ने र आर्थिक हिसाबले वैशाख महिनामा, जेठ महिनामा, असोज महिनामा र पौष महिनामा राम्रो शुभफल प्राप्त गर्न सक्ने भनेर सूर्य पञ्चाङ्गले बताइरहेको अवस्था देखिन्छ। अब हामी त्यसै गरी तपाईको माझमा हिमाल पञ्चाङ्गले के लेखेको छ, यो हिमाल पञ्चाङ्ग नेपालमा सबैभन्दा धेरैले चाहिँ हेर्ने पञ्चाङ्ग हिमाल पञ्चाङ्ग पनि रहेको छ र यो हिमाल पञ्चाङ्गले लेखेको राशिफल म तपाईको माझमा जस्ताको तस्तै सुनाउँछु। हिमाल पञ्चाङ्गले लेखेको छ तपाईका ग्रह त्यति राम्रा देखिन्नन्। यो अढैया शनिले गर्दा कार्यमा विलम्ब, त्यसैगरी शारीरिक कष्टहरू, परिवारमा तपाईको चाहिँ समस्याहरू, जागिरी नोकरीमा केही उतार चढावहरू, सेयर मार्केटहरूमा तपाईको चाहिँ समस्याहरू अब देखिने र धनहानि हुने भन्ने खालको देखाएको छ। त्यसैगरी दशम गुरु बृहस्पति रहनाले व्यवसायको क्षेत्रमा भने केही न केही सन्तोषजनक रहनेछ, तर वर्ष आरम्भमा केतु चौथो भावमा र राहु दशौं भावमा भएको हुनाले कलहहरू विवादबाट जोगिने प्रयास गर्नुहोला। र त्यसपछि आश्विन असोज महिनाको 30 गतेभन्दा पछाडि राहु र केतु राशि परिवर्तनले केही न केही तपाईहरूलाई चाहिँ राहत दिन सक्ने भनेर जुन यहाँ लेखिएको छ हिमाल पञ्चाङ्गले, तपाईको माझमा हामीले हिमाल पञ्चाङ्ग बतायौँ। अब त्यसै गरी तोयानाथ पञ्चाङ्गको 2080 सालको कस्तो छ, यो तोयानाथ पञ्चाङ्ग जसले तपाईको यो नेपालमा पनि धेरै प्रख्यात छ र यो धेरै चाहिँ ज्योतिषीहरूले चाहिँ यसलाई चाहिँ हेर्नुहुन्छ र यसको राशिफलहरू पनि लगभग लगभग मिल्दोजुल्दो हुन्छन्। अब यसमा लेखिएको छ जति पनि तपाई कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यस वर्ष तपाईहरूको लागि चाहिँ शनिको अढैयाले दुःख प्राप्त गर्ने देखिन्छ। भाग्य बलियो भए तापनि तपाईको लागि चाहिँ के हुन्छ, ग्रहको कारणले गर्दा तपाईका आँटेका कामहरू अवरुद्ध हुन सक्छन्। व्यापार व्यवसाय कृषि क्षेत्रमा कठिनाई उत्पन्न हुन सक्ने देखिन्छ। त्यसैगरी दाम्पत्य जीवन प्रेम क्षेत्रमा उतार चढाव हुन सक्छ। दाजुभाइ दिदीबहिनीमा केही समस्याहरू हुन सक्छ। राजनीतिक क्षेत्रमा तपाईलाई चाहिँ त्यस्तो राम्रो छैन, उतार चढावहरू छन्। सन्तानमा बाधा नोक्सानी, दैविक दुर्घटनाका योगहरू हुन सक्छन्। पढाइ लेखाइ परीक्षामा अलि मेहनत गर्नुपर्ने अवस्था छ। वैदेशिक जीवनमा यहाँले राम्रो हुन्छ र अनावश्यक खर्च वृद्धिबाट बच्नुहोला। पाप कर्ममा मन जान सक्छ र तीर्थव्रततिर पनि यहाँको ध्यान जान सक्छ भनेर यो चाहिँ विशेष गरेर तोयानाथ पञ्चाङ्गले यहाँहरूको माझमा बताएको छ। आज हामी तपाईको माझमा 2080 सालको कर्कट राशिको भविष्यवाणी राख्यौँ। 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विदेश राम्रो, कृषिमा चाहिँ मध्यम खालको देखिन्छ र कर्मस्थानमा बृहस्पति भाग्यभावको मालिक भएको हुनाले केही न केही अलिकति शुभ फल दिने भयो, तर राहुले तपाईलाई असोज महिनाको 30 गतेसम्म अशुभ खालको फलहरू दिने भयो। असोज महिनाको 30 गतेभन्दा पछाडि राम्रो हुने भयो र खोज अनुसन्धानको क्षेत्रमा शनि ग्रह अष्टम भावमा भएको हुनाले केही खोज अनुसन्धान त्यस्तो क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुने भए। यसरी हेर्दाखेरि बढी नराम्रो देखिन्छ र केही शुभ देखिन्छ। पढाइ क्षेत्रमा भने विद्यार्थी भाइबहिनीहरू यो बृहस्पति कर्म स्थानमा भएको हुनाले बृहस्पतिले ग्रहले केही न केही शुभ फलहरू दिन सक्ने अवस्था देखिन्छ। यसरी हामीले तपाईको माझमा 2080 सालमा कर्कट राशिको वार्षिक राशिफल राख्यौँ र आजको राशिफल, यो वार्षिक राशिफल तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् र आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, हामीलाई वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्नुहोला। 9847844095, 9809560557 तपाईको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा अर्को भिडियो तपाईको माझमा फेरि 2080 सालको नयाँ भिडियोको साथ उपस्थित रहने बाचा गर्दै आज्ञा चाहन्छु। यहाँहरूको 2080 साल सुखद बितोस्, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। आज्ञा दिनुहोस्। जय होस्।